दर्शकहरू, सिमलताल एउटा कहाली लाग्दो दुर्घटना। त्यो सिमलताल जहाँ दुईवटा बस पहिरोले त्रिशुली नदीमा बगायो, त्यो घटना बिर्सिन नपाउँदै यो त्रिशुली नदी वरिपरि यसकै सेरोफेरोमा सवारी दुर्घटना हुने क्रम अझै रोकिएको छैन। आज मात्रै फेरि पनि नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत यो सिमलताल जहाँ दुईवटा बस पहिरोले त्रिशुली नदीमा बगायो, त्रिशुली नदीमा खसाल्यो, त्यो घटना भएको स्थानदेखि लगभग 200-250 मिटर पर मुगलिनपट्टि फेरि एउटा आज मालवाहक ट्रक त्रिशुली नदीको किनारमा खसेको छ। राजमार्ग, मुख्य राजमार्गदेखि झन्डै 60 मिटर तल त्रिशुली नदीमा खसेको छ र त्रिशुली नदीमा खसेको यो चाहिँ मालवाहक ट्रकका चालक सहचालक प्रहरीको सम्पर्कमा आएका छैनन्। यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू यो घटनास्थलमा आइपुगेका छन् यहाँको स्थिति बुझ्नका लागि। यस्तै अलिअलि। यस।
हजुर।
हाम्रो नि खिच्दिने है।
स्थलमा आर्मी प्रहरीले त्यो आइपुगेको छ।
होइन, मैले यो ढुङ्गाको लेभल कति छ भनेर त्यो ढुङ्गा नै देखिरहेको।
यहाँ त खास थियो यति हामीले।
है, यो यसरी लुकाएको क्या, ऊ परतिर पनि। हेर्नु नि।
हजुर, उता उता, यो यताको हो।
उताको छ।
यो एउटा मात्रै उता।
उताको, ए, उताको यति मात्रै हो।
ए, यसरी ल ढुङ्गा मुनि लुकाएका।
ढुङ्गा मुनि मुनि लगेर लुकाए। यता यहाँ तलतिर त राखेकै रहन्छ कि, यसरी ढुङ्गा मुनि मुनि यसरी लगेर लुकाएको। यो सबै यो तेलहरू छ नि, यिनीहरू सबै त्यो ढुङ्गा मुनिपट्टि राखेको तेलहरू।
सबै उता साइडमा।
म्याडम सर।
यो गाडीको चालक सम्पर्कमा छैनन्। यो गाडीको चालक कसैको पनि सम्पर्कमा छैन र यो गाडीको चाहिँ गाडी धनी भने सम्पर्कमा आएका छन् र उनी अहिले चाहिँ यो स्थानमा आइपुग्नलाई अझै यो हामी जति बेला अहिले खिचिरहेका छौँ यो समयभन्दा पनि अब 2 घन्टापछि मात्र यो स्थानमा आइपुग्ने भनेर सूचना पाएका छौँ। यो ना 6 ख 6283 नम्बरको यो एउटा चाहिँ मालवाहक ट्रक, जसमा चाहिँ यो एउटा चाहिँ यो न्यू ट्रिपल्स नामको चाहिँ यो तेल बोकेर चाहिँ यो यात्रा गरिरहेको बेला यो सिमलताल नजिकै यो चाहिँ 81 यो राजमार्गदेखि झन्डै 100 मिटर होला, 50 मिटर होला तल यो राजमार्गदेखि कति मिटर जति होला यो तल? 50-60 मिटर तल खसेको छ यो। त्यति बेला चाहिँ यो इन्डियन ओइल हो रहेछ क्या है? हो।
RMC food private limited.
यो चाहिँ हामीलाई बिहान 6:40 बजीतिर चाहिँ प्रहरी चौकी चाहिँ जलबिरेमा चाहिँ एउटा माइक्रोको चालकले चाहिँ जानकारी गराउनु भयो, त्यहाँ ट्रक चाहिँ खसिरहेको छ भनेर। र हाम्रो प्रहरी चौकी जलबिरेको चाहिँ असाबले चाहिँ यसरी खस्या छ अरे भनेर म जाँदैछु भनेर हाम्रो सञ्चारमा चाहिँ फोन पनि गर्नुभयो र उहाँ यहाँ आउनुभयो।
उहाँ आइसकेपछि म अब ट्रकै खस्या छ खोलामा भनिसकेपछि हामी पनि इलाका प्रहरी कार्यालय मुगलिनबाट मेरो टोलीसहित हामी त्यहाँबाट चाहिँ आयौँ। त्यहाँबाट आउँदाखेरि हाम्रो असाबले खोज्दै खोज्दै जाँदाखेरि भेट्नु भएन। हामी आउँदाखेरि ठ्याक्कै एकजना महिलाले चाहिँ यहाँ खस्या छ भनेर देखाउनु भइसकेपछि यहाँ तल आउँदाखेरि चाहिँ अब हामीले त यहाँनिर काजल्टी नै कजल्टी होला भनेर, मानवीय कजल्टी होला भनेर चाहिँ हामी यहाँ तल स्ट्रेचर लिएर तल आयौँ। तल आउँदाखेरि यहाँ चार पाँचजना स्थानीय महिलाहरू, एक दुईजना केटाहरू चाहिँ तेल चाहिँ यहाँ चाहिँ तेल कलेक्सन गर्दै हुनुहुँदो रहेछ। एकजना चाहिँ तेल पनि लिएर जाँदै हुनुहुँदो रहेछ। यहाँ बोरा पनि त्यहाँनिर छ, त्यो बोरासहित लिएर जाँदाखेरि यहाँनिर अब अनि पछि उहाँहरूलाई सोद्धाखेरि यो कतिखेर भएको घटना हो त भनेर हेर्दाखेरि राति 10 बजेर 15 मिनट ताका भएको घटना हो। हामीले पारी देखेको हो, त्यो पारीको घरको मान्छेले चाहिँ पारीबाट देखेको भन्दाखेरि यो पुलिसलाई चाहिँ जानकारी गराउनु पर्दैन, उनीहरूले पुलिसलाई जानकारी गराउनु भनेको छ। बिहान पाखी चाहिँ आएर चाहिँ उहाँहरूको चाहिँ अब तेल लाने नियत हो कि यहाँ पर रेस्क्यु गर्ने नियत हो कि त्यो हामी इन्भेस्टिगेसन गरौँला होइन। तर यो तेल चाहिँ हामीले यहाँनिर एक दुई चार कार्टुन यता यो झाडीतिर फेला पार्यौँ, कोही कोही तिन पोका त त्यो पारी घरबाट फेला पार्यौँ होइन। त्यसरी तेल चाहिँ यसरी लगे। अब यो गाडी पनि अब एक्सिडेन्ट भएको हजुरहरूले पनि देखिराख्नु भएको छ। यहाँनिर सबै तेलको यो कार्टुनहरू सबै कति छ भन्ने पर क्वान्टिटी कति छ भन्ने त ठ्याक्कै थाहा छैन होइन। तर यो इन्भोइसमा हेर्दाखेरि चाहिँ 2225 कार्टुन छ भनेर चाहिँ हामीले इन्भोइस त्यहाँ गाडीको चलानमा चाहिँ हेर्दाखेरि त्यति देखिएको छ। तर यहाँ 2225 कार्टुन चाहिँ छैन होला सायद, कति छ नि। अनि अब यहाँनिर यो अहिले पनि चालक सहचालक भेटिया छैन। ट्रान्सपोर्टहरू अब यहाँको यो कम्पनीहरू, यो तेल ट्रान्सफर गर्ने कम्पनीहरू सबैलाई खबर गर्दैछ, आउँदै हुनुहुन्छ। त्यसपछि के के हुन्छ त्यसपछि हामी अपडेट गर्दै गरौँला सर।
यसको चाहिँ चालक सहचालक भनेपछि सम्पर्कमा छैनन्।
अब यसको फर्स्ट त हामीले त अब मानिसलाई नै रेस्क्यु गर्ने हाम्रो त सबैभन्दा फर्स्ट त जीवधनको नै सुरक्षा गर्ने हो, ज्यानकै सुरक्षा गर्ने भएको हिसाबले गर्दा हामी घटना तल माथिबाट आउने बित्तिकै चालकै होला भनेर हामीले चालक पुरै खोज्यौँ क्या। फर्स्टमा चालक र सहचालकै होला भनेर यो तेलहरू अलिअलि पन्साएको छ, त्यो पन्साउँदाखेरि पनि यो चालक सहचालक चाहिँ यता छ कि भनेर यो माथि यताउता सबै खोज्यौँ, तलतिर कतै छ कि भनेर हामीले सबै खोज्दाखेरि चाहिँ चालक सहचालक चाहिँ भेटेका छैनौँ सर।
यो गाडी र अनि यो चाहिँ गाडीको साउजी भनौँ न, अनि यो तेलको चाहिँ यो प्रतिनिधिहरूसँग केही सम्पर्क भयो?
सबैजनासँग यो तेल चाहिँ शुभलक्ष्मी ट्रेडिङ, शुभकामना ट्रेडिङ भन्ने रूपन्देहीको रहेछ, उहाँलाई पनि कन्ट्याक्ट गर्दैछौँ। र यो भैरवी कर्पोरेट भनेर ललितपुरको रहेछ, उहाँलाई नि हामीले बिहानै सम्पर्क गर्दैछौँ भने यो ट्रान्सपोर्टको रहेछ लक्ष्मी ट्रान्सपोर्ट भनेर नि उहाँलाई नि हामीले खबर गरिदिइसकेका छौँ सर। आउँदै हुनुहुन्छ उहाँहरू सबै।
अब यो एउटा महत्त्वपूर्ण विषय तपाईँले चाहिँ उठाउनु भयो। आज राजमार्गमा प्राय सवारी दुर्घटनाहरू चाहिँ अब भइरहन्छ, यहाँको बाटोको हिसाबले होस् अब अनेक भूगोलको हिसाबले होस् भइरहन्छ। यसको बिचमा चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको रेस्क्यु नै हो नागरिकलाई। के अरे यो सवारी साधनमा यात्रु यो सवार हुनेहरू या चाहिँ चालक जोसुकै होस् रेस्क्यु नै हो सबभन्दा पहिला। तर स्थानीयले के सबभन्दा चाहिँ यो तेललाई प्राथमिकता दिए?
होइन, खबर त एकजनाले अब त्यो माइक्रो चालकलाई खबर पनि गर्नुभएको रहेछ, तर अहिलेसम्म म आएको यति चार अहिलेसम्म चाहिँ उहाँहरूले एक्सिडेन्ट हुने बित्तिकै खबर नगरे होइन, खबर गर्नुभएको छ होइन। स्थानीयकै सूचनाको आधारमै हामीले पुलिस रेस्क्यु गर्नुपर्ने, हामीले गर्नुपर्ने कामहरू चाहिँ गर्दैछौँ। त्यही पनि यसमा चाहिँ अलिकति ढिला चाहिँ, अलिकति होइन, यसमा चाहिँ ढिला स्थानीयले के कारणले चाहिँ यो प्रहरीले चाहिँ जानकारी गराउनु भएन। अरूमा त जेमा भए पनि यस्तो भयो भनेर रातिको जतिखेर घटना भयो त्यतिखेर नै स्थानीय वा यहाँ पर हिँड्ने चालक सहचालकहरूले यो ठाउँमा चाहिँ यस्तो घटना भइरहेको छ भनेर प्रहरीलाई जानकारी गराउनु भएको थियो। तर यो हिजो चाहिँ यो घटनाको चाहिँ जानकारी भएन, टाइममा जानकारी भएन।
अब के हुन्छ यसको, अब चाहिँ कसरी अब यो अगाडि बढ्छ?
अब हामी यसको इन्भेस्टिगेसन गर्दैछौँ सर। यसको चाहिँ अब पछि इन्भेस्टिगेसन गरिसकेपछि के हुन्छ हामी हजुरहरूलाई भनौँ सर।